आजको प्रश्न छ, मन के हो? के मनुष्यको मस्तिष्क ब्रेन र मन माइन्ड एउटै हो? यो मनलाई आफ्नो वशमा गर्न यति कठिन किन छ? यो प्रश्नका तीनवटा अङ्ग छन्। पहिलो अङ्गमा जाउँ, मन के हो? अलिकति फरक प्रकारले हामी हेरौँ के रहेछ मन। मन प्रत्येक व्यक्तिभित्र भएको एउटा यस्तो तत्त्व हो जुनले शरीरलाई सञ्चालन गर्छ। शरीरले मनलाई सञ्चालन गर्दैन, मनले शरीरलाई सञ्चालन गर्छ। मेरो शरीर पनि पदार्थले बनेको छ र बाहिरको संसार पनि पदार्थले बनेको छ। पदार्थमा जीवन हुँदैन, पदार्थमा गति हुँदैन, पदार्थमा प्राण हुँदैन। त्यसकारणले म भित्रको चेतनाले मेरो शरीर रूपी पदार्थलाई बाहिर संसारमा सञ्चालन गर्नको लागि एउटा नयाँ उपकरण बनाउँछ। त्यो उपकरणको नाम मन हो। अझ सजिलोसँग बुझौँ यसलाई। मेरो जुन शरीर छ, पदार्थ रूपी शरीर, यो पदार्थ रूपी शरीर र बाहिरको संसार जुन पदार्थ रूपी छ, यो दुईको बीचमा अन्तर्क्रिया जरुरी छ, यो दुईको बीचमा संवाद जरुरी छ। म छु, संसार छ, र म र मेरो संसारको बीचमा जुन अन्तर्क्रिया हुन्छ, जुन सम्बन्ध हुन्छ, त्यही मेरो मन हो। पहिलो परिभाषा। दोस्रो परिभाषा जसरी बुझ्न सजिलो हुन्छ त्यसरी बुझौँ। मसँग मेरो चेतना छ अनि मसँग मेरो शरीर छ। चेतना पदार्थ होइन, शरीर पदार्थ हो। तर यो चेतनाले शरीरसँग संवाद गर्नु पर्यो भने, पदार्थसँग संवाद गर्नु पर्यो भने कसरी गर्छ? चेतनाले शरीरलाई केही पनि कुरा अराउनु पर्यो भने कसरी अराउँछ? पदार्थको बारेमा केही पनि कुरा थाहा पाउनु पर्यो भने कसरी थाहा पाउँछ? त्यो चेतनाले शरीरसँग संवाद गर्न एउटा नयाँ उपकरण बनाउँछ, औजार बनाउँछ। त्यो औजारलाई मन भनिन्छ। अब तेस्रो प्रकारले बुझौँ, आधुनिक भाषा प्रयोग गरौँ। आधुनिक भाषा के हो? तीनवटा कुरा बुझौँ। एउटा कम्प्युटर हुन्छ, कम्प्युटरको भाषा हामी हेरौँ है त। कम्प्युटरमा एक त त्यो कम्प्युटरको मसिन हुन्छ जुनलाई हामी हार्डवेयर भन्छौँ, त्यसको उपकरण, भौतिक उपकरण मसिन। त्यसपछि त्यो मसिनलाई सञ्चालन गर्ने प्रोग्राम इत्यादि हुन्छन् जुनलाई सफ्टवेयर भनिन्छ, दोस्रो। र तेस्रो, कम्प्युटर पनि छ, सफ्टवेयर पनि छ, तर त्यो कम्प्युटरलाई सञ्चालन गर्ने मान्छे छैन भने त्यसको पनि काम छैन। त्यसकारणले तेस्रो छ ह्युमेनवेयर, मनुष्य। एउटा छ कम्प्युटर अथवा हार्डवेयर, अर्को छ सफ्टवेयर, अर्को छ मनुष्य वा ह्युमेनवेयर। शरीर हार्डवेयर हो, मन सफ्टवेयर हो, चेतना ह्युमेनवेयर हो। चेतना ह्युमेनवेयर हो। अब यो मनले मेरो शरीरलाई सञ्चालन गर्छ र यही मनले नै शरीरलाई बाहिर संसारमा पनि सञ्चालन गर्छ। यदि मसँग मन नहुने हो भने मेरो चेतनाले मात्रै मेरो शरीरलाई सञ्चालन गर्न सक्दैन। त्यसकारणले यो चेतना र शरीरको बीचको दलाललाई मन भनिन्छ। यो मन हो। अथवा चेतना र शरीरको बीचको साँघु या पुललाई मन भनिन्छ। मृत्युको घडीमा के हुन्छ? चेतना त मर्दैन, चेतनाको त कहिल्यै मृत्यु हुँदैन, त्यो त अमृत तत्व हो। शरीर पनि छ, त्यहाँ पदार्थ पनि छ, चेतना पनि छ, तर त्यो शरीर निश्चल हुन्छ, मुर्दा हुन्छ, लास हुन्छ, चल्दैन। किन चल्दैन भने बीचको मन चाहिँ गायब भयो। चेतना कहीँ जाँदैन, न कहीँ आएको थियो न कहीँ गयो, कहीँ पनि जाँदैन। जे कुराले साथ छोड्यो त्यो चेतना होइन, साथ छोडेको विषय त हो मन। अब यो प्रश्नको दोस्रो अङ्गमा जाउँ। के मनुष्यको मस्तिष्क, ब्रेन र मन वा माइन्ड एउटै हो? यो प्रश्न मलाई लाग्छ हामी सबैको हो।
र मलाई हजारौं पटक सोधिएको छ यो प्रश्न, एक पटक दुई पटक होइन। मस्तिष्क जुनलाई ब्रेन भनिन्छ, जुन हाम्रो शिरभित्र छ, टाउको भित्र छ, त्यो भौतिक पदार्थ हो। त्यो भौतिक स्थिति हो म भित्र रहेको। त्यसलाई देख्न सकिन्छ, त्यसलाई नाप्न सकिन्छ, जोख्न सकिन्छ, त्यसको हरेक कुरो विश्लेषण गर्न सकिन्छ मस्तिष्कको, ब्रेनको। तर मन वा माइन्ड मस्तिष्क वा ब्रेन होइन। अब यसको विज्ञान अलिकति गहिरोमा गएर बुझौँ, हुन्छ के त? चेतना, मन, मस्तिष्क, शरीर यिनीहरू कसरी काम गर्छन्? चेतनाले आफ्नो छाया बनाउँछ संसारमा चल्नको लागि, त्यसलाई मन भनिन्छ। त्यो त हामीले बुझ्यौँ। अब यो मन जुन छ, मनले पनि शरीरसँग सिधै संवाद गर्न सक्दैन। जस्तो मेरो दाहिने खुट्टाको बुढी औँलोमा केही दुखेको छ भने मन त्यहाँ सिधै आफै जान सक्दैन। त्यो मनले मेरो शरीरको एउटा विशिष्ट भागलाई प्रयोग गर्दछ जुन त्यसैको लागि बनेको हुन्छ, त्यो भाग त्यसैको लागि बनेको हुन्छ, मन सञ्चालित हुनको लागि बनेको हुन्छ। त्यो भागको नाम हो मस्तिष्क, ब्रेन। त्यसकारणले मनले मस्तिष्कलाई प्रयोग गरेर शरीरभरि सञ्चालित हुन्छ। मनले भित्रबाट मैले मेरो खुट्टाको बुढी औँलो किन चिलायो वा किन दुख्यो भनेर हेर्न खोजेँ भने मेरो मस्तिष्कले काम गरेको छैन, मस्तिष्कमा प्यारालाइसिस छ भने पहिलो कुरा त त्यो चिलाएको दुखेको संवेदना पनि जाँदैन मस्तिष्कसम्म। मस्तिष्कसम्म संवेदना नगएपछि, मस्तिष्कमा त्यो तन्तु बिग्रिएको वा मरेको कारणले संवेदना नगएपछि मनलाई त्यसको बारेमा खबर पुग्ने कुरा पनि हुँदैन। त्यसकारणले शरीरले आफ्नो मस्तिष्क प्रयोग गरेर मनसँग संवाद गर्छ, मनसँग व्यवहार गर्छ। र यो मनले पनि शरीरलाई केही कुरो अराउनु पर्यो, हातलाई अराउनु पर्यो कि जा माथि गएर कपाललाई कना, टाउकोलाई कना भनेर अराउनु पर्यो भने मनले सबभन्दा पहिले मस्तिष्कलाई भन्छ। अनि मस्तिष्कले शरीरको त्यो अङ्ग जुन चाहिँ यो मेरो हात सञ्चालन गर्न जिम्मेवार हुन्छन् तिनी अङ्गहरूलाई अराउँछ। अब यसलाई विज्ञानले के भन्छ त? मनोविज्ञानको खोज छ कि हाम्रो मस्तिष्कले शरीरसँग संवाद गर्नको लागि, कम्युनिकेट गर्नको लागि एउटा विशेष विधि प्रयोग गर्छ। त्यो विधिलाई कन्ट्रोल र फिडब्याक विधि भनिन्छ। अंग्रेजी शब्दहरू प्रयोग गर्दैछु किनभने ठिक नेपाली रूपान्तरण मैले भेटेको छैन या मलाई ज्ञान छैन त्यसको बारेमा। मनले शरीरलाई कुनै पनि कुरा अराउनु पर्यो वा केही कुराको बारेमा जानकारी दिनु पर्यो भने मस्तिष्कको माध्यमबाट सूक्ष्म तरंग पठाउँछ, त्यसलाई कन्ट्रोल्स भनिन्छ। र यी तरंगहरू एक सेकेन्डमा 12 लाख वटासम्म सञ्चालित हुन सक्छन् कन्ट्रोलहरू। त्यसै गरी अब खुट्टाको कुर्कुच्चाले मलाई यहाँनिर दुख्यो भनेर खबर पठाउनु पर्यो भने त्यो दुखेको खबर सबभन्दा पहिले मस्तिष्कमा पठाउँछ, मस्तिष्कले मनलाई पठाउँछ, मनले बल्ल चेतनालाई पठाउँछ। अब मस्तिष्कलाई पठाउँदाखेरि पनि उसले फिडब्याकको सहायता लिन्छ र त्यो फिडब्याकको बाटोमा एक सेकेन्डमा 12 लाखवटा सन्देश नै पठाउन सकिन्छ। यसरी चेतना, मन, मस्तिष्क र शरीर एकै ठाउँमा मिलेर बसेका हुन्छन्। यी चारवटा कुरामा कहीँ पनि सामञ्जस्य टुट्यो भने शरीरमा रोग लाग्छ र मन पनि अशान्त हुन्छ र चेतनाले पनि आनन्दको अनुभूति गर्न सक्दैन। यी चारवटा अलग अलग देखिने तत्त्वहरू एक जग्गा मिलेर जहाँ बस्छन् त्यसैलाई मनुष्य भनिन्छ, त्यसैलाई मनुष्य भनिन्छ। यी चारवटा अलग अलग तत्त्वहरूको संयोजन हो मनुष्य। त्यसकारणले यी चारवटै तत्त्वहरू सदा स्वस्थ हुन्, शान्त हुन् भन्ने हामीले प्रयास गर्नुपर्छ। कहीँ पनि यिनीहरूमा स्वास्थ्यको कमी आयो या खराबी आयो भने यीमध्ये कुनै एउटा अशान्त भएमा बाँकी रहेका सबै अशान्त हुन्छन्, बाँकी रहेका सबै आन्दोलित हुन्छन्। त्यसकारणले यो जुन तेस्रो छ प्रश्नको अङ्ग, यो मनलाई आफ्नो वशमा गर्न यति कठिन किन छ? किन छ भने अघिल्लो श्लोकमा हामीले भनिसक्यौं, गीताको अध्याय 6 श्लोक 34 मा हामीले भनिसक्यौं, अर्जुनको सहायता लिँदै हामीले, कि यो मन असाध्यै चञ्चल छ, अशान्त छ, बलियो र दृढ छ। त्यो मात्र नभएर मन देख्ने बेलामा एउटा छ, तर त्यो मनले अरू तीनवटा दललाई पनि मिलाएर राख्नुपर्छ। त्यो मनले चेतनासँग पनि संवाद गर्नुपर्छ, चेतनासँग पनि उसको सुमधुर सम्बन्ध हुनुपर्छ, मस्तिष्कसँग पनि सुमधुर सम्बन्ध हुनुपर्छ र शरीरसँग पनि सुमधुर सम्बन्ध हुनुपर्छ। यो सम्बन्ध, यो तालमेल हामीले ठिकसँग राख्न सकेनौं भने मनलाई बसमा लिन सकिँदैन। यदि यो सम्बन्ध ठिक छ, तालमेल ठिक छ भने मन अचानक मेरो बसमा आउँछ। र मनलाई बसमा राख्नको लागि सबैभन्दा सुन्दर उपाय आजसम्म जुन उपाय खोजियो त्यसको नाम ध्यान हो। फेरि यो प्रश्नमा जाउँ, यो मनलाई आफ्नो बसमा गर्न यति कठिन किन छ? कठिन छैन, तर हामीले कठिन बनाएका छौँ। प्रयोग गर्यौं भने कठिन छैन, तर हामी कहिल्यै प्रयोग गर्दैनौँ। मनलाई बसमा राख्न नसक्ने विभिन्न प्रकारका विधिहरू त हामी रात दिन प्रयोग गर्छौँ। हाम्रो मनमा नयाँ नयाँ कामना वासनाहरू उठेका उठै छन्, नयाँ नयाँ इच्छाहरू उठेका उठै छन्। शरीरमा पनि जे मन लाग्यो त्यही भोजन हामी हाले हालै छौँ, मनलाई पनि जे मन लाग्यो त्यही गरिरहेछौँ। मस्तिष्कमा पनि अनेक खाले ज्ञान ठसाठस भरिरहेछौँ। कुन ज्ञान ठिक हो, कुन ज्ञान ठिक होइन, कुन ज्ञानले मलाई शान्त बनाउँछ, कुन ज्ञानले शान्त बनाउँदैन, त्यसको हामीलाई ध्यानै छैन। र चेतनाको लागि चाहिने त आजको संसारमा कुनै खुराकी नै छैन। साधारणतया समाजमा हामी जुनलाई चेतना भन्छौँ त्यो चेतना होइन, मन हो। चेतना त आत्मालाई भनिन्छ। राजनीतिले पनि जुनलाई चेतनाको कुरा गर्छ त्यो मन हो, चेतना होइन। चेतना त मनभन्दा पृथक अस्तित्व हो, चौथो अस्तित्व हो। आजको शिक्षाले, आजको समाजले, आजको राजनीतिले हाम्रो मनलाई, शरीरलाई, मस्तिष्कलाई र चेतनालाई पुरै चार भागमा विभाजन गरेर यसलाई खण्ड खण्ड बनाइदिएको छ। त्यसकारणले यो मनलाई बसमा राख्न यति धेरै कठिन छ। यदि मैले मेरो मनलाई बसमा राख्ने हो भने अखण्ड विद्या सिक्नुपर्छ। कसरी म अखण्ड हुने, कसरी म एक हुने? डिसइन्टिग्रेटेड छु म अहिले, अखण्ड भएको छु, टुटेको छु। एक कसरी हुने, इन्टिग्रेटेड कसरी हुने, यो कुरा मैले सिक्नुपर्छ।